कोशी प्रदेशलाई कम्पिटेटिभ म्याच थियो र यसमा पनि आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर प्लेयर अफ द म्याच बनिसक्नु भएको छ रेशम छन्त्याल। हामी उहाँलाई स्वागत गर्नेछौँ र कुराकानी गर्नेछौँ केल्मी प्लेयर अफ द म्याच भन्दाको यो क्षणलाई। रेशम, बधाई छ यहाँलाई धेरै धेरै।
नमस्कार, thank you.
अब खास त म हिजोको म्याचबाट लिन चाहन्छु। हिजो अलिकति खास रेशम छन्त्यालको लय अलिकति नआएको हो कि जस्तो लाग्थ्यो, आज प्लेयर अफ द म्याच बन्नुभएको छ, कस्तो रह्यो समग्रमा?
हजुर, हिजो र अस्ति अलि अस्ति चाहिँ 2 दिन लगातार मेरो डकुमेन्ट्री काम थियो आफ्नो पर्सनल, त्यही भएर अलि तनावमा प्रेसरमा थिएँ। त्यस कारणले गर्दा अलि टाइममा सुत्न उठ्न पनि खानपिन टाइममा मिलेको थिएन। अनि म अस्ति बेलुका मात्रै यहाँ पोखरा आइपुगेको, अरू टिमहरू चाहिँ बिहान गाडीमा आए, म चाहिँ राति साँझको अन्तिम फ्लाइटमा आएको हो काम भ्याएर। त्यस कारणले गर्दा अलि रेस्ट पुगेको थिएन र मतलब अलि प्रेसरमा पनि थिएँ। अनि हिजो काम सफल भएपछि चाहिँ आज अलिकति फ्रिडम भएर खेल्दा चाहिँ अलि राम्रै भइरहेछ। हिजो पनि त्यति नराम्रो भएको छैन, एक दुई बल मिस्टेक भएको हो, त्यति नराम्रो चाहिँ भएको थिएन।
जो रेशमको स्ट्यान्डर्ड अनुसार होइन। अब आज चाहिँ कोशी प्रदेश अब एउटा राम्रो टिम छ, यङ टिम छ, तपाईँ आफै पनि पूर्व जानुभएको थियो, हामी सँगै पनि थियौँ, त्यो सेट टिम पनि छ, तपाईँहरूले फाइनल पनि खेल्नु भएको, अधिकांश खेलाडीहरू उनीहरू नै छन्। कतिको कस्तो छ पूर्वको भलिबल, अहिले कस्तो देख्नु भएको छ, कोशीले कतिको च्यालेन्ज दियो आज?
हजुर, अब कोशी प्रदेशका नयाँ भाइहरू हुनुहुन्छ, सबैको हाइट हाम्रोभन्दा राम्रो, हाइट एडभान्टेज छ। अनि उनीहरूको अहिले अब कोशी जिल्ला भलिबल सङ्घले, कोशी प्रदेश भलिबल सङ्घले पनि अलिकति ट्रेनिङको उस सुविधा गरेको रहेछ र अहिले चाहिँ उनीहरूलाई अलिकति वेलफेयर राम्रो दिएको हिसाबले गर्दा चाहिँ ट्रेनिङहरू प्राप्त भएको कारणले गर्दा उहाँ भाइहरू सबै राम्रो हुनुहुन्छ, हाइट एडभान्टेज छ। अब अस्ति पनि गण्डकीसँग 5 सेट खेल्यो उसमा सिन्धुपाल्चोकमा, र हिजो पनि गण्डकीसँग 4 सेट खेल्यो विदेशी खेलाडी हुँदा पनि, र अस्ति मणिमुकुन्दसँग पनि 5 सेटै खेल्यो क्या हो। त्यही भएर चाहिँ एकदमै राम्रो सेट हो, आर्मीले पनि जितेको हो नि त्यो उसमा सिन्धुपाल्चोकमा पनि। त्यही भएर पनि हामीले चाहिँ अब उनीहरूलाई दबाबमै राख्नुपर्छ भन्ने तरिकाले चाहिँ सोचिरहेको थियौँ, हामीले सरसल्लाह गरेर आएका थियौँ।
कस्तो छ तालमेल, कस्तो छ पुलिसको टिममा अहिले? रबिन नगरकोटी नहुँदा पनि के कस्तो भइरहेको छ? डिफेन्स राम्रै देखियो अहिलेसम्म त।
हजुर, अब पहिला चाहिँ अब रबिनचन्द नहुँदा पनि हामीले टाइगर कप जितेको थियौँ, अहिले चाहिँ फेरि नम्बर रबिन नगरको दिन नहुँदा पनि जे होस् हाम्रो उस टिम चाहिँ मतलब खासै अभाव देखिन पाएको छैन। त्यतिखेर अब आदर्श भाइ थियो, अहिले टिममा छैन, रबिनको ठाउँमा आदर्श भाइ थियो। अब अहिले चाहिँ फेरि रबिन नगरकोटीको ठाउँमा चाहिँ फेरि अब दिपक दाई हुनुहुन्छ, पूर्व खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी, उहाँ पनि अहिले राम्रो फर्ममा आउनु भएको छ। यतिको पर्फर्मेन्स उहाँले पनि गरिराख्नु भयो भने जे होस् रबिन नगरको त्यो कमी चाहिँ उहाँले हुन दिनु भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ रेशम, कुल डाउन गर्नुहोस्, भर्खरै खेल्नु भएको छ, केल्मीले के दियो त्यो पनि खोलेर हेर्नु होला। All the best and congratulations.
हस्, thank you एकदम।
Thank you. उहाँ हुनुहुन्थ्यो रेशम छन्त्याल, प्लेयर अफ द म्याच आजको यस खेलमा। र दर्शकवृन्द, भर्खरै सम्पन्न भएको त्यो खेल र कस्तो रह्यो त्यसको हाइलाइट्स त हेर्नेछौँ। त्यसपछि गण्डकी प्रदेश होम टिमले खेल्दैछ त्रिभुवन आर्मीसँग। अहिलेको समयमा कोशी भर्सेस एनपिसीको यो हाइलाइट्स। रबिन चन्द उत्साह जोसलाई कम गर्दै कोशीको अमृत मनोज रमन बस्नेत बाहिरिएको छ उनको प्रहार। एकपटक आएका छन् विष्णुको प्रहार ब्लक, रबिन चन्द र दीपक राजु।